हेलो साथीहरू, आज चाहिँ म घरदेखि नै सुरु गर्दैछु। अब आजको लन्च लिँदैछु। अहिले चाहिँ अब म्याक्सिमम पाउने यो देख्नुभयो। अब यो चाहिँ ज्यादा खायो भने चाहिँ आँखा फुलो पर्छ। यो चाहिँ गिरिराज अब ब्रोइलर त मैले खानै छोडिदिएको, अब मन पनि पर्दैन होइन। अब यो लन्च मेरो भएपछि चाहिँ म अब ड्युटीतिर लाग्दैछु साथीहरू। प्यारी बुढीले पनि खाना खाँदैछ। मेरो लन्च गरिसकेपछि साथीहरू म चाहिँ ड्रागन
अनि ड्राई मलमा आएर सरफ किन्छु अनि लुगा धुन्छु।
मलमा आएको छु। ड्रागन मार्टमा आएको छु। हाम्रो प्रोप्राइटर भाइ, उहाँको जस्तो टाउको चाहिँ तपाईँहरूको छ कि छैन? यो टाउको चाहिँ भाग्यमानी भन्छ हो कि कस्तो महसुस हुन्छ?
यसमा फेरि दाजु मैले तेल फेरि त्यो सेलिब्रेटीहरूले लगाउने तेल छ नि, त्यो हिजो अस्ति 7 दिन भयो किनेर ल्याएको छु। अब रिजल्ट हेरौँ के हुन्छ।
अब सिरकेश तेल तँलाई थाहा छ?
श्रीकेश त्यही त किनेको छु त।
तेरो त्यसो भने त तेरो त यता पनि आउँछ नि त।
होइन त्यता त आउनु हुन्छ, यहाँ चाहिँ आउँछ आउँदैन हेरौँ कि।
यता यहाँ दल्न, यस्तोमा दल्न।
यस्तो पनि छैन, यसमा लगाउनु पर्ने।
अनि भाइसँग चाहिँ आज बुढियाले चाहिँ यो भनेर चाहिँ यो ठुलो रहेनछ, ठुलो छैन हो,
ठुलो छैन।
दुई प्याकेट लाँदैछु। मलाई त अब थाहा पनि हुँदैन, बुढियाले भन्नु। अनि भाँडा मोल्ने साबुन पतञ्जली राम्रो हुन्छ अरे है, यो लाँदैछु। यहाँ छ साबुन पतञ्जली, उता मान्छे अञ्जली।
अन्त
मलाई चाहिँ सपिङ गर्नु आउँदैन क्या, जिन्दगीमा गरेको भए पो। त्यही पनि अब बुढिया चाहिँ बिमारी छ र यसो सघाउ पगाउ गरेको। यहाँ मेरो चाहिँ यहाँ छ, यहाँ हाम्रो नयाँ दोकान खोलेको रहेछ। त्यो दोकानबाट चाहिँ यो पनि किनेको छु आज मैले। 200 रुपियाँ किलो अरे इस्कुसको जरा, 200 रुपियाँ किलो। अनि अब मेरो यहाँ लुगा सिलाउनु दिएको छु। हाम्रो चेली यहाँ तयार गरिदिनु भयो होला सायद। चेली कति पैसा भयो?
20 रुपियाँ दिनु।
होइन, ठिक छ। मैले चाहिँ यो पुरानो ज्याकेट साथीहरू होइन, यो चाहिँ पुरानो ज्याकेट भइसकेको। यो फेरि न्यानो नि त, यो चाहिँ जति भए पनि यो चाहिँ न्यानो ज्याकेट हो, न्यानो ज्याकेट मलाई फाल्नै मन लाग्दैन, न्यानो हुन्छ। ल आजको मेरो सपिङ। अब यो घर जान्छु होइन, घर गएपछि नि बुढियालाई थाहा छ, बुढियालाई नि यो दिन्छु क्या, यो सामानहरू दिन्छु। कामको सिलसिलामा म यो इटरी ओसियन पार्कमा आएको छु साथीहरू। अनि हेर्नु न, लन्ठ्याङ लन्ठ्याङ अब 15-20 मिनट जस्तो पर्खिसक्यो है। पर्खिनु जस्तो चाहिँ गाँडो चाहिँ के हेर्नु, मान्छे पर्खेर लानु, तर पैसा त दिन्छ, पर्खेको पनि पैसा चाहिँ दिन्छ होइन। यो ओसियन पार्कको छेउछाउको दृश्यहरू। अब यहाँ धान यो बटुल्ने समय भएको छ, यहाँ थ्रेसर लगाउँदै हुनुहुन्छ। यो ठाउँ पहिला केही पनि थिएन साथीहरू, अब यस्तो घना बस्ती भइसक्यो यो। अब बल्ल बल्ल आइपुग्नु भयो। मजाले भेट्नुभयो त? मजाले भेट्नुभयो त? हो नि त। अब यहाँ मलाई कति साह्रो छ हो नि, यहाँ यो ओसियन पार्कको भिडियो बनाएको नि त।